बाटोदेखि यता आउनु, सिधै यता।
रि गर, रि। सो, अब तपाईँहरूको माझमा हामी पक्कै पनि कञ्चन थलङलाई ल्याउनेछौँ। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई माथिल्लोपट्टिको गेटमा गएर हाम्रो कलाकारलाई यहाँभित्रसम्म ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्ण हाम्रा स्वयंसेवक साथीहरू माथिल्लोपट्टिको गेटमा गइदिनु होला चाँडोभन्दा चाँडो। ओके, सो कञ्चन थलङको उपस्थिति हाम्रो गेट अगाडि भइसकेको छ। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई आग्रह गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो अगाडि गएर उहाँलाई यहाँसम्म ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँको उपस्थिति भइसकेको जानकारी भइसकेको छ। सम्पूर्ण भोलिन्टियर साथीहरू। पक्कै पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु कि भोलि हामीसँग एकदमै ख्यातिप्राप्त, तपाईँहरूकै मनमुटुमा बस्न सफल उर्गेन डोङ र अस्मिता प्रधानको बेजोड प्रस्तुति रहेको हुँदा भोलि पनि हजुरहरूको उपस्थिति हामी चाहन्छौँ। र आज तपाईँहरूको माझमा पक्कै पनि तपाईँहरूको मनमुटुमा बस्न सफल, तपाईँहरूले नै रुचाउनु भएको हामीसँग कञ्चन थलङको बेजोड प्रस्तुति हुनेछ र हाम्रा ब्यान्डका भाइहरू त तयार हुनुहुन्छ तपाईँहरूलाई मनोरञ्जन दिनका लागि। र अब तपाईँहरूको माझमा हाम्रो राष्ट्रिय कलाकार कञ्चन थलङको उपस्थिति भइसकेको छ। सो उहाँ स्टेजतिर आउँदै हुनुहुन्छ। सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ओके, सो वेलकम छ हाम्रा यो चिलागढ धाममा हाम्रा एकदमै तपाईँहरूको मनमुटुमा बस्न सफल कञ्चन थलङको उपस्थिति भइसकेको छ। सम्पूर्णले उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। So now on the stage, Kanchan Talang. Okay, are you ready, guys? So on the stage, now Kanchan Talang. Okay, so तपाईँहरूको पर्खाइको घडी सकिसकेको जानकारी गराउन चाहन्छु। सो म स्टेजमा हाम्रा यस चिलागढका हाम्रा आदरणीय अध्यक्षज्यू र सचिवज्यूलाई हाम्रा आदरणीय कलाकार, तपाईँहरूको मनमुटुमा बस्न सफल कञ्चन थलङलाई स्वागतका लागि यस स्टेजमा गदा लगाइदिन र उहाँलाई ब्याज लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु। सो जोरदार तालीले स्वागत गर्नुहोस्। Okay, are you ready, guys? यो चिसो चिसो मौसमलाई तातो बनाउनका लागि तपाईहरुको माझमा आइसक्नु भएको छ एकदमै ड्यासिङ अनि ह्यान्डसम गायक, तपाईहरुकै मनमुटुमा बस्न सफल कञ्चन तलङको उपस्थिति भइसकेको छ। अब यो माइक्रोफोन म पक्कै पनि तपाईहरुकै मनमुटुमा बस्न सफल र हाम्रा आदरणीय दाई, हाम्रो कलाकारलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रो आदरणीय दाई, समाजसेवी दाई मोहन तामाङलाई पनि म यो स्टेजमा आमन्त्रित गर्न चाहन्छु। आदरणीय मोहन तामाङ दाई चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला र हाम्रा मिडियामा रहनुभएका सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र साउन्ड सिस्टममा हामीलाई सहयोग पुर्याइदिनु हुने डिके साउन्ड सिस्टमलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिनरात खटिरहनुभएका सम्पूर्ण भोलिन्टियर साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने हाम्रो यस कार्यक्रमलाई सुरक्षामा खटिरहनुभएका सम्पूर्ण सुरक्षाकर्मीलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अति नै महत्त्वपूर्ण समयलाई राखिदिनु हुने हजुरहरू सम्पूर्ण हाम्रो भगवान स्वरूप रहनुभएका दर्शक महानुभावहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद टक्र्याउँदै अबको क्रममा हामी रमाउनेछौँ एकदमै ह्यान्डसम गायक कञ्चन तलङसँग।
यहाँ स्थानीयहरूको
ओके, सो उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने कलाकारलाई चाहिँ के चाहिन्छ अरे? ताली। सो अभियसली हजुरहरूलाई थाहा रहेछ, कलाकारलाई चाहिन्छ ताली र हामी ताली दिनका लागि अलिकति पनि लोभ गर्दैनौँ, हो कि होइन? हो, यो झापावासीको माया ताली पक्कै पनि कम छैन, अझै पनि चिलागढवासीको त कुरै नगरौँ, हो कि होइन त? हामी शिव शताक्षीवासी सम्पूर्णले उहाँलाई जोरदार तालीले स्वागत गर्नेछौँ। So on the stage Kanchan Talang. ल, तपाईँले उहाँको गीत सुन्नुभएको छ कि छैन? पक्कै पनि नसुन्ने त बिरलै होला। चिसो चिसो छ मौसम, को कसले सुन्नुभएको छ? हात उठाउनुहोस्। पक्कै पनि एकदमै भाइरल सङ चिसो चिसो छ मौसम, यो गीत नसुन्ने त बिरलै होला। हामीले पनि कयौँचोटि सुनेका छौँ। एकदमै रमाइलो गीत, एकदमै मनमुटुमा बस्न सफल गीत। उहाँको यो गीतसँगै हामी कार्यक्रमलाई सुरुवात गर्नेछौँ। सो हाम्रा यता साउन्ड सिस्टमका साथीहरू, ट्र्याक रेडी छ? पक्कै पनि सबैलाई थाहा छ, प्रतीक्षाको घडीमा पाएको फल अति नै मिठो हुन्छ, हो कि होइन त? तपाईँहरूको प्रतीक्षा नै हाम्रो लागि अति ठुलो कुरा हो। यति बेरसम्म पर्खिदिनु भएको छ, हजुरहरूको अमूल्य समय राखिदिनु भएको छ, फ्यामिलीसँग आउनुभएको छ, साथीभाइसँग आउनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण यस कार्यक्रमका टिमका तर्फबाट हजुरहरूको यो अमूल्य समयको लागि। र पक्कै पनि हाम्रो ट्र्याक रेडी भइसक्ने बित्तिकै तपाईँहरूको माझमा हामी बोलाउनेछौँ
दुईटैबाट खोज्दै गर्दै गर्नु अरे कि क्या भयो भने उसले अलमल यति अरे चाटै अरे यसमा।
साथी रेडी?
त्यो अरू भाइहरू कहाँ छ? त्यो अर्को उता माथिको भाइहरू।
हजुरहरूलाई जानकारी गराउन चाहे, भोलि को आउँदै हुनुहुन्छ थाहा छ तपाईँहरूलाई? पक्कै पनि उर्गेन डोङ आउँदै हुनुहुन्छ। हबीबी सलाम वालेकुम भन्ने गीत सुन्नुभएको छ। यो गीतको गायक पक्कै पनि तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ र स्मिता प्रधानको पनि बेजोड प्रस्तुति रहनेछ। अबको क्रममा चिसो चिसो छ मौसम, यो चिसो मौसमलाई तातो बनाउनका लागि on the stage Kanchan Thalang.
नमस्कार। कति राम्रो राम्रो मान्छेहरू सबै शिव सतासी धाम चिल्लागढकै हुनुहुन्छ कि अरूतिरबाट नि हुनुहुन्छ हजुर? चिल्लागढकै हो। दुधेबाट आउनु हुनेले आवाज दिनुहोस् त। अलिक थोरै हुनुहुन्छ। चिल्लागढकोले एकचोटि आवाज दिनुहोस् त। शिव सतासी वडा नम्बर 9। हामी आज डिके साउन्डसँग छौँ। स्वास्थ्य त्यति ठिक थिएन, तर हजुरहरूलाई देखेपछि एकदमै स्वास्थ्य राम्रो भएर आयो। रमाइलो गर्नुपर्छ केही समय। हजुरहरूलाई अग्रिम महाशिवरात्रि पर्वको धेरै धेरै शुभकामना। सेम टु you त भन्नु न। धन्यवाद। कुन गीतबाट सुरु गरौँ त अब? चिसो चिसो छ मौसम भरै म सुनाउने नै छु। अलिकति यो मौसम बेमानी भन्ने सुन्नु भएको छ? यो मौसम बेमानी, यो मौसम बेमानी। कतिको बेमानी छ आजको मौसम? ठिक छ, पानी। Same to you भाइ, thank you so much भाइ। शिवरात्रिको ध्वनिमा पैसा देऊ देऊ हो, पैसा छैन भने दाउरा देऊ देऊ होइन? यसरी पनि खेल्नुहुन्छ तपाईँहरू? खेल्नु भएको छ कि छैन? छैन। उता काठमाडौँतिर चाहिँ सानसानो भाइ बहिनीहरू ठ्याक्कै देउसी जस्तै खेल्नुहुन्छ होइन? आफ्नो ठाउँको आफ्नै तरिका हुन्छ। फेरि पनि हाम्रो शिशिर तुम्बापोज्यूलाई thank you so much भन्छु, यहाँहरू माझ मलाई उपस्थित गराउनु भएको छ र हाम्रो एनी ब्रान्डका प्रोपाइटर सन्तोषजीले पनि समन्वय गरिदिनु भएको छ। हाम्रो मोहन दाई आउनु भएको छ, भाउजू पनि यहाँ मलाई यहाँसम्म पुर्याउनु आउनुभयो। एउटा अलिकति रमाइलो गीतबाट सुरु गर्ने मन थियो, ठिकै छ, यो मौसम बेइमानीबाट सुरु गर्छु ल, त्यसपछि अलिकति नाच्दै नाच्दै अनि चिसो चिसो छ मौसम पनि गाउँला सुनाउला। हुन्छ कि हुँदैन हो? मेरो आवाज त त्यस्तै हो, यहाँहरूले आवाज दिनुपर्छ है। हुन्छ कि हुन्न हजुर? सुरु गर्नु पर्यो होइन त अब? धेरै धेरै धन्यवाद। फेरि पनि शिव सतासी चिल्लागढ धामका सम्पूर्ण यहाँ आयोजक समितिहरूमा म हृदयदेखि आभार प्रकट गर्दै मौसम ट्र्याक भन्ने छ, पेनड्राइभमा छ कि मोबाइलमा छ, मौसम ट्र्याक लगाइदिनुहोस्। यो मौसम बेइमानीबाट सुरु गर्छु है त। ल है त हजुर, हल्का नाच्नु मिल्छ है। हल्का क्ल्यापिङ गर्दा हुन्छ है।
हुँदैन। हल्का क्ल्यापिङ है। नसुहाउने हुन्छ होला आकाशमा कालो बादल। नसुहाउने हुन्छ होला आकाशमा कालो बादल। यस्तो हुन्छ नि हैन? नसुहाउने हुन्छ होला आकाशमा कालो बादल, झरी बिना कहाँ झुम्ने हो, हो, हो। झरी बिना कहाँ झुम्ने, कहाँ बस्ने पाउमा पाए। यो मौसम बेइमानी, यो मौसम बेइमानी, चिसो पानीमा रुझ्न मन लाग्यो मलाई। यो मौसम बेइमानी। ल है त, अलिअलि है। हात चाहिँ अलिकति माथि होस् ल। जोडीको लागि है। तिमीसँगै देखेको छु सपनाको नौलो संसार। तपाईहरूको जोडीको लागि है। तिमीसँगै देखेको छु सपनाको नौलो संसार, सुख दुःख सँगालेर, हो, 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 सुख दुःख सँगालेर सँगै तर्ने मनको जङ्घार। यो मौसम बेइमानी, यो मौसम बेइमानी, चिसो पानीमा रुझ्न मन लाग्यो मलाई। यो मौसम बेइमानी। अलिअलि अलिअलि सुरुवात भयो हैन त? कस्तो भयो त हजुर? यताबाट राम्रो आवाज आयो है। कस्तो भयो हजुर? पक्का अहिले चाहिँ चिल्लागढमै आए जस्तै लाग्यो। फेरि पनि सबैले भनौँ न, ह्याप्पी शिवरात्रि। वाउ, यो आवाज हो नि त। सदाशी धाम वडा नम्बर 9 को आवाज यो हो नि त, हो कि होइन? अहिले बोलौँ, अहिले गरौँ, गीतको बिचबिचमा चाहिँ नगरौँ भनेर अहिले बोलेको है हजुर। ओके, अब अलिकति कल्चरल गीततिर पनि थोरै ढल्कौँ कि क्या हो? अलिकति ढल्क्यौँ ल। यो चाहिँ अलिकति पहिले सानोमा, धेरै त होइन, यो अलिकति आदिवासी कल्चरमा चाहिँ बिरामी पर्दा के गर्दाखेरि यसो कुखुराहरू भाग्ने होइन कसैको नाममा, ल है यस्तरी यो देउता नरिसाइदिनु, तपाईँको नाममा यो राखिन्छ, हाम्रो बिरामीलाई चाँडो ठिक पारिदिनु भनेर भाकल गर्ने चलन पनि थियो, छ पनि होइन। हामी संस्कृति प्रेमी त हो नि होइन त हजुर? यस, मैले गीतकार यासिली दुम्से भाले त्यहाँ छ होला, ट्र्याक खोजिदिनु। त्यो चाहिँ एउटा सिम्बोलिक छ। दुम्से भाले चाहिँ भीमसेनजीलाई अरे, 16 वर्षे लर्के जोबान चाहिँ सोल्टिनीलाई अरे। कि कसो हो? अब यो भर्खर म 16 मात्र लाग्न आँटेको हो। ल है त, अलिकति नाचौँ ल, नाचौँ ल। अलिकति मिल्छ भने ठुलै लगाइदिनुहोस् है। ल, अब चाहिँ यसमा नाच्नुपर्छ है। दुम्से भाले भीमसेनजीलाई, 16 वर्षे लर्के जोबान सोल्टिनीलाई, मिलन राईको सङ्गीत। ल है त।
पहिले चिसो चिसो छ मौसम सुनाउँछु। कतिलाई यो गीत सुन्ने र निस्किनु पर्ने बाध्यता पनि हुनसक्छ हैन, यही गीत सुन्नको लागि पनि बसेको हुनसक्छ। त्यसपछि म दुई तीनवटा गीतमा नचाउनु मिल्छ नि हैन शिशिर दाइ? ओके, ल अनुमति पाइसकेँ हाम्रो सचिवज्यू, हाम्रो बेतनिधि सरबाट, अधिकारी हैन हजुर। चिसो चिसो छ मौसमको लागि चाहिँ एकचोटि हल्लै माग्छु है त म। Such a beautiful, such a beautiful. अब अझ यताबाट थोरै हल्ला दिनुहुन्छ। चिसो चिसो छ मौसम सुन्ने हो कि होइन? यस्तो हो नि त हल्ला भनेको होइन। हजुरहरू पाँचथर ताप्लेजुङ तेह्रथुमबाटै धेरै आउनु भएको छ, हो कि होइन? यस, म पनि मेरो पुर्खौली थलो स्टिल मेरो ताप्लेजुङ नै छ, त्यो भएर मलाई आफ्नै गाउँ आफ्नै ठाउँ आएको फिल भइरहेछ। फर्स्ट टाइम हो चिल्लागढमा आएको, तर यति राम्रो माहौल छ भनेर मैले सोचेको थिइनँ। भोलि चाहिँ माहौल हुन्छ होला भनेर आशा थियो, तर आज यस्तो राम्रो माहौल भएको छ, म अत्यन्तै खुसी छु। यहाँहरूप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र साथसाथै चिसो चिसो छ मौसम डिके साउन्डबाट अब बजाउन ट्र्याक लगाइदिनको लागि अनुरोध गर्दछु। रेडी हुनुहुन्छ होइन? ल है त। चिसो चिसो छ मौसम, अलिकति अब नाचौँ, अनि भरै भयो भने फेरि यो गीत फेरि पनि सुनाउँला। अब एउटा दुईटा गीतमा नाचौँ ल। सलल भन्ने ट्र्याक लगाइदिनु त। ल भरै सबैजनाले गीत बजाएर पनि नाच्ने ल। ओके, यो नयाँ गीत छ ल। हल्का कम्मर मर्काउनु। सलल बगेको पानीमा दिल बस्यो झापाको सानीमा, कि कसो? ए सलल बगेको पानीमा दिल बस्यो झापाको नानीमा। गलपन मेरै छ बेग्लै, अझै यो ज्यान भो एक्लै, घुम्न लैजान्छु भेरेटार। जानुभएको छ? ढुक्क हुनु यो ज्यान छ इमान्दार। सबै नाच्ने। ढुक्क हुनु यो ज्यान छ इमान्दार। ल है त, कतिजना नाच्दै हुनुहुन्छ म हेर्दैछु है त आज। पाखरीबासतिर जाने कुरा गर्छु ल। लान्छु तिमीलाई घुमाउँदै पाखरीबास, तिमी बाहेक के छ र मेरो आस। हे लान्छु तिमीलाई घुमाउँदै पाखरीबास, तिमी बाहेक के छ र मेरो आस। जान्न नभन, ख्याल ख्याल गर्दा गर्दै बित्ला जोबाना, ख्याल ख्याल गर्दा गर्दै बित्ला जोबाना। कि कसो? सलल बगेको पानीमा दिल बस्यो झापाको सानीमा, झापाको सानीमा दिल बस्यो है। कोकाहा खोलाको पानीको बारेमा सुन्नु भएको छ? धरानतिर पानी ल्याउने ठाउँको थोरै शब्द भन्छु ल। कोकाहामा पानीको मुहान छ, तिम्रो लागि सुहाउने यही ज्यान छ। सुहायो कि सुहाएन? कोकाहामा पानीको मुहान छ, तिम्रो लागि सुहाउने यही ज्यान। बिचा जोगे है, सतासी धाम भाकल गरी तिमीलाई रोजे है, सतासी धाम भाकल गरी तिमीलाई रोजे है। सलल बगेको पानीमा दिल बस्यो झापाको सानीमा। गलपन मेरै छ बेग्लै, अझै यो ज्यान भो एक्लै, घुम्न लैजान्छु भेरेटार। जाने हो भेरेटार। ढुक्क हुनु यो ज्यान छ इमान्दार, ढुक्क हुनु यो ज्यान छ इमान्दार। कस्तो लाग्दैछ?
शीतल पिपलको छायामा दिल बस्यो धराने मायामा।
धेरै धेरै धन्यवाद, साथ दिइराख्नु भएको छ। नाच्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त?
जाडो भइसक्यो, पछि घाम।
ओके, पानी लिएर आउनु भएको थियो, पानीकै गीत गाउनु पो मन लाग्यो। हुन्छ, तर के गर्नु, हामी पुरानो पुरानो संस्कृति परम्परा मन पराउने मान्छे, मिनरल वाटरले त हामीलाई चित्त बुझ्दैन, होइन हजुर? धाराको पानी चाहिन्छ, त्यो पनि तिरतिरे धाराको, हो कि होइन? एकचोटि नाच्ने ट्राई गरौँ ल। भद्रकला आङबुहाङ राईको शब्द अनि हाम्रो खगेन्द्र याक्सोको सङ्गीतमा पानी खानु तिरतिरे धारा, माया लाउनु हुलाके चौतारा, यो माथि ताप्लेजुङतिरको ठाउँको गीत है। स्वीकार्नुहुन्छ होइन? ओके, पानी खानु ट्र्याक लगाइदिनुहोस्। नाच्ने ट्राई गरौँ ल एकचोटि। यो अलिकति चिसोमा मलाई त पसिना आएर है। ल है त, एकैचोटि सबैजनाको जोस चाहियो है त। पानी खानु, पानी खानु, तिरतिरे धारा, तिरतिरे धारा, माया लाउनु, माया लाउनु, हुलाके चौतारा, माया लाउनु। यो हो नि त। पानी खानु, पानी खानु, तिरतिरे धारा, तिरतिरे धारा, माया लाउनु, माया लाउनु, हुलाके चौतारा। के अरे? माया लाउनु, सबैले। हुलाके चौतारा है त। हल्लिनु पर्यो है, हल्लिनु पर्यो यो जाडोलाई भन्दा। One, two, three, go. बयस भन्नु चोखो मूल पानी हो, हिँड्दा हिँड्दै गरिने भुल पनि हो, हो कि होइन? बयस भन्नु चोखो, चोखो मूल पानी हो। बयस भन्नु चोखो, चोखो मूल पानी हो। हिँड्दा हिँड्दै गरिने भुल पनि हो। हिँड्दा हिँड्दै गरिने भुल पनि हो। त्यसैले पानी खानु, पानी खानु, तिरतिरे धारा, तिरतिरे धारा, माया लाउनु, माया लाउनु, हुलाके चौतारा, माया लाउनु, हुलाके चौतारा। के कसो हो? नाच्नु पर्यो है। One, two, three, go.
अलिक फास्ट नै पो भयो क्या हो यो गीत त। समय कति छ शिशिर दाई? गीत त अब धेरै छ, तर अब सबैलाई होइन, ठिकै छ। कुन गीत सुनाउँ त अब? एउटा गीत गाएर बिदा माग्दा हुन्छ शिशिर दाई? हुन्छ? ओके। तपाईँहरूलाई एउटा चाहिँ अनुरोध गर्छु, भोलि यहाँ को को आउँदै हुनुहुन्छ थाहा छ हजुरलाई? चञ्चले माया सजिँदैन, ना, ना, ना। उर्गेन दोङ मलाई एकदमै मनपर्ने सिङ्गर आउँदै हुनुहुन्छ। त्यस्तै स्मिता प्रधान आउँदै हुनुहुन्छ। तपाईँहरूले धेरै इन्जोय गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र एउटा गीत सुनाएर बिदा लिने मैले उहाँहरूको अनुमति पाएको छु। चिसो चिसो मौसम पनि सुनाइसकेँ। एउटा चाहिँ रिक्वेस्ट गर्छु ल, शीतल शीतल हावा चल्दा भन्ने मैले युट्युबमा लिएर आएको छु। चिसो चिसो छ मौसम पछिको त्यो गीत हो। यहाँहरूले कञ्चन थलङ युट्युब च्यानलमा गएर हेरिदिनुहोस्। आज अलिक स्वास्थ्य ठिक थिएन, तर पनि यहाँहरूसँग आइसकेपछि आफै स्वास्थ्य ठिक भयो जस्तो भयो। अब के कसो भयो होइन। एउटा जाँदा जाँदै नाच्ने गीत कि सेन्टी गीत? हो, त्यसो भने ट्राई गर्छु म। त्यहाँ चासोक ट्र्याक छ। एउटा चासोकको गीत बनाएको छु, यङ जेनेरेसनलाई पनि कल्चर बुझाउनुपर्छ भनेर। त्यसपछि हाम्रो आदरणीय दाइ खेमराज गुरुङज्यूको सलल त्यो चिसो पानी मैले भाइ मेरो गीत चाहिँ गाइदिनु है भन्नुहुन्थ्यो, उहाँ बितेर जानुभयो। उहाँको सम्झनाको लागि पनि म गाइदिने गर्छु कहिलेकाहीँ। त्यो कारणले मैले एकचोटि चासोक तङनाममा च्याब्रुङको तालैमा आऊ नाचौँ लुङ्गा हौ भेट भएको बेलैमा भन्ने सुनाउँछु। त्यसपछि सलल त्यो चिसो पानी गरेर आजको कार्यक्रमलाई बिट मार्नुपर्छ होला, होइन हजुर? के कति सकिन्छ ल है त। अब चासोक तङनाममा च्याब्रुङको तालैमा यो महाशिवरात्रि पर्वमा पनि अलिकति कल्चरल एट्याच गरे है त हजुर, ल। ओके। ओहो हो हो हो। सुरुवाती दिनमा मलाई धेरै माया गरेको गीत भएर सुनाएको है हजुर। ल है त नाच्ने। हे हे हे। चासोक तङनाममा च्याब्रुङको तालैमा आऊ नाचौँ लुङ्गा हो भेट भएको बेलैमा। चासोक तङनाममा च्याब्रुङको तालैमा आऊ नाचौँ लुङ्गा हो भेट भएको बेलैमा। मिठा मिठा तालमा गाउँदै तानै नाचौँ न, मरिलानु के नै छ र माया गाँसौँ न। हुन्छ हजुर। ल है, शिवरात्रि पर्वको उपलक्ष्यमा नाच्नुपर्छ है, भजन कीर्तन पनि गाउनुपर्छ। ल हजुर। परीहरू जस्तै देखिरहेको छु त यहाँ।
ठाउँमा, चिल्लागढ मेलामा झापाको ठाउँमा, आउन साथी हो भजन गाउन। शिवरात्रि मेलैमा भेट भएको बेलैमा, आउ नाचौँ साथी हो भेट भएको बेलैमा। ओके, मैले अघि पनि भनेको छु, अब एकचोटि नाच्नुपर्छ। श्रद्धेय स्वर्गीय आदरणीय दाई हाम्रो खेमराज गुरुङ दाईलाई सम्झिन्छु, सलल त्यो चिसो पानीले। भाइ, तपाईँले यो गीत चाहिँ गाइदिनुहोस् है, म नपुगेको ठाउँमा पनि भन्नुहुन्थ्यो। उहाँको सम्झना स्वरूप म एउटा गीत सुनाइदिन्छु, हुन्छ? यो गीतमा नाचौँ अनि आजलाई छुटौँ, भोलिको लागि फेरि चाँडो सुतेर आउनुपर्ने छ। म स्टेज चढेको पनि 1 घन्टा भइसकेछ झन्डै। ओके, ल, सलल त्यो चिसो पानीले भन्ने ट्र्याक छ, त्यहाँ नाम नलेखेकोमा छ। यो होइन, नाम लेखेको छैन ल, त्यो खालि ब्ल्याङ्क छ। यो पनि होइन, अर्को यस्तै छ। शीतल शीतल हावा चल्दा युट्युबमा गएर सर्च गरेर हेरिदिनुहुन्छ नि, भाइरल तरकारीवाली अञ्जना लामा बहिनीसँग मैले काम गरेको छु। तपाईँहरूको प्रतिक्रिया आज आयो भने चाहिँ शिव 87 लेखिदिनु भयो भने म झन् धेरै आभारी हुनेछु। कञ्चन थलङ युट्युब च्यानलमा गएर ल नाच्नु पर्यो ल।